हेलो, welcome छ तपाईहरुलाई एमआरसी गुरुङ ब्लगमा। आज चाहिँ हामीहरू यो गाउँमा आएको छ, तर मैले चाहिँ यो गाउँको विशेष केही पनि भिडियो बनाइनँ हैन। आज चाहिँ मैले तपाईहरुमाझ के राख्न चाहेको छु भने मैले चाहिँ यो 2.5 वर्ष जुन काम गरेर अनुभव गरेँ नि, त्यसको विषयमा तपाईहरुलाई पनि एउटा सानो जानकारी दिउँ भन्ने एउटा सोचले चाहिँ मैले आज चाहिँ यो किसिमको चाहिँ भिडियो बनाइरहेको छु। किन भन्दाखेरि चाहिँ अब जति पनि तपाईहरु परदेश आउन चाहनुहुन्छ हैन, नेपालदेखि परदेश आउन चाहनुहुन्छ र विशेष गरेर यही घाँस काट्ने सम्बन्धीमा चाहिँ तपाईहरु आउन चाहनुहुन्छ भने तपाईहरुको लागि चाहिँ यो भिडियो एकदमै हेल्पफुल हुन सक्नेछ। किन भन्दाखेरि चाहिँ अब यसमा चाहिँ धेरै कुराहरू हामीहरूले बुझेर जानेर गऱ्यौँ भने भोलिको दिनमा चाहिँ काम गर्न हामीहरूलाई एकदम सजिलो हुन्छ। त्यसैले गर्दाखेरि तपाईहरुको लागि भनेर चाहिँ मैले यो भिडियो स्पेसल बनाइरहेको छु हैन। त्यही हो, भिडियो चाहिँ लामो हुनसक्छ हैन, भिडियो लामो हुनसक्छ। यसलाई चाहिँ अब तपाईहरुले चाहिँ आफ्नै तरिकाले स्किप नगरिकन हेर्नु होला, ताकि तपाईहरुले बुझ्नुहुन्छ हरेक चिजहरू हैन। त्यसैले गर्दाखेरि चाहिँ म तपाईहरुलाई चाहिँ यो भिडियो विशेष गरेर यो घाँस काट्नेहरू जति पनि तपाईहरु आउँदै हुनुहुन्छ उसको लागि भनेर मैले बनाइरहेको छु। अहिले मसँग चाहिँ सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ यो प्लास्टिकको चाहिँ यो यसलाई चाहिँ यहाँ भन्दाखेरि टाली भन्छ हैन, तर यो प्लास्टिकको चाहिँ वायर हो हैन। यो चाहिँ रोलमा आउँछ, अब यो केजीको हिसाबले पाउँछ हैन, यो रोलमा आउँछ। यसको चाहिँ यो उसमा चाहिँ जति पनि तपाईँले देख्न सक्नुहुन्छ यो कोण कोणमा चाहिँ ठ्याक्कै यो चारपाटे हुन्छ। यो चारपाटेको कोणमा चाहिँ तपाईँको चाहिँ मसिनो यस्तो यो रेसा बसेको हुन्छ क्या, त्यो तपाईँको डाइबाट निकाल्दाखेरि नै रेसा बसेको हुन्छ। अनि यही रेसाले चाहिँ तपाईँको घाँसलाई चाहिँ मजाले काट्छ है। एउटा यो सिस्टम भयो। अर्को चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको ब्लेड लगाउनु पर्ने हुन्छ, जुन कि ठुल्ठुलो घाँसहरू अलिकति मोटो मोटो होइन, यो औँला जत्रो जत्रो मोटो चाहिँ डाँठहरू भएको घाँसहरू काट्न पर्दाखेरि चाहिँ यो टालीले सक्दैन। यो टालीले किनकि यो टालीको क्षमताले नभ्याउने भएर चाहिँ यो टाली चुटेर जान्छ। त्यसैले गर्दाखेरि त्यसमा चाहिँ ब्लेड लगाउने गरिन्छ, जुन कि त्यो ब्लेड चाहिँ स्टिलको भन्नाले पनि यो टिनको पाताको जस्तो हुन्छ, त्यो चाहिँ त्यो लगाएर त्यसरी चाहिँ काटिन्छ। अब यसमा चाहिँ अब हामीहरू सेफ हुनुपर्ने जरुरत के के छ भन्दाखेरि चाहिँ अब यो टालीले काट्दाखेरि चाहिँ विशेष गरेर हामीहरूले लगाउनु पर्ने, हुन त ब्लेडले काट्दा पनि त्यही नै हो, तर ब्लेडमा चाहिँ अलिकति सेफ्टी नै भएर चाहिँ काट्नुपर्ने हुन्छ। किन भन्दा ब्लेडले चाहिँ बढी मात्रामा चाहिँ चिजहरू उछटाउन सक्छ क्या, बरु यसले कम उछटाउला होइन, त्यसले चाहिँ बढी त्यो कुनै चिजलाई भेट्यो भने उसले चाहिँ छरट्टै उछटाउने भएर अलिकति सेफ भएर चाहिँ काट्नुपर्ने हुन्छ। तपाईँको सेफ्टी भन्दाखेरि चाहिँ तपाईँको हेलमेट भइहाल्यो होइन, अनि त्यसपछि हेलमेट, चस्मा, गगल्स अब सेफ्टी अनुसार, अनि त्यसपछि हातमा लगाउने पन्जा होइन, अनि त्यसपछि भयो भने फुल एप्रोन होइन, जुन कि यहाँ छातीदेखि लिएर तलसम्मको एप्रोन छैन भने तल मात्रै भए पनि हुन्छ त्यो एप्रोन, अनि त्यसपछि बुट, यो लगाएर तपाईँहरूले सेफ्टीमा चाहिँ यति कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। जुन कि त्यति लगाइसकेपछि तपाईँहरूलाई कुनै पनि घाँसहरूमा अलिकति बढी घाँसमा भयो होइन, या चाहिँ कुनै चिजहरू उछटेर आँखामा आउला भन्ने भयो होइन, त्यसरी चाहिँ सेफ भएर चाहिँ हामीहरूले गर्न सकिन्छ। सेफ्टीमा चाहिँ फर्स्ट त्यो भयो होइन। अनि दोस्रो कुरो हामीले जुन घाँसहरू काट्दाखेरि चाहिँ अरू ध्यान दिनुपर्ने कस्तो हुन्छ भन्दाखेरि बजार क्षेत्रमा चाहिँ गाउँघरमा चाहिँ अब गिटीहरू हुनसक्छ होइन, गिटीको छेउछेउमा जस्तै घाँसको थुप्रो हुनसक्छ, त्यो काट्दाखेरि चाहिँ बजार क्षेत्रमा गाडीहरू प्रशस्त मात्रामा राखेको पार्किङ गरेको हुन्छ नि त, त्यो उछटेर सिसाहरू फुट्न सक्ने हुन्छ होइन। अनि त्यसलाई पनि अलिकति विचार पुऱ्याएर चाहिँ हामीहरूले काट्नुपर्ने हुन्छ। त्यसलाई काट्ने चाहिँ तपाईँको 2-3 क्वालिटी छ होइन। जस्तै तपाईँको भन्नुपर्दाखेरि चाहिँ यो प्लेन एरियामा चाहिँ हामीले नर्मली यसरी काट्दा हुन्छ होइन, प्लेन एरियामा चाहिँ। अनि तपाईँको कोण कोण खाले छ भने, जस्तै पार्टिसन गरेको छ भने त्यसमा चाहिँ हामीले तेर्सो पारेर काट्नुपर्ने हुन्छ होइन, किनकि त्यो कोणको भाग काट्नु पऱ्यो नि त, त्यसले गर्दाखेरि तेर्सो पारेर काट्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर तपाईँको गाडी क्षेत्र छ भने कतापट्टि गाडी छ त्यतापट्टि नफर्काइकन अर्को साइडमा फर्काएर चाहिँ हामीहरूले त्यही किसिमको पोजिसनमा काट्नुपर्ने हुन्छ, ताकि त्यो गिटीहरू उछटेर सिसाहरू नफुटोस् भनेर त्यसरी हामीहरूले काट्नुपर्ने हुन्छ। एउटा ध्यान दिनुपर्ने कुरा त्यो भयो होइन। र मिसिनको बारेमा भन्नुपर्दाखेरि मिसिन।
हरेक प्रकारको हुन्छ, हरेक किसिमको हुन्छ हैन। यो चाहिँ होन्डा कम्पनीको छ, जुन कि तपाईहरुले देख्न सक्नुहुन्छ। यो होन्डा कम्पनीको तपाईको यो चाहिँ एभरेजको कुरा गर्नुहुन्छ भने 200 सिसीको हुन्छ यो चाहिँ है। यो होन्डा कम्पनीको भइहाल्यो हैन, जुन तपाईहरुले देख्न सक्नुहुन्छ। अब यसमा जति पनि हामीहरूले गरिन्छ सबै चिजहरू हैन, त्यो आफूलाई सुविधा अनुसार गर्ने हो। किनकि यसमा यो अब लगाउनु पर्ने जुन यो टालीहरू यिनीहरू चाहिँ आफूले सुविधा अनुसार चाहिँ बाँधेर गर्नुपर्ने हो। अनि तपाईलाई मैले अघि भन्नुपर्दाखेरि चाहिँ मैले जुन त्यो उसको बारेमा भनेको थिएँ, जुन त्यो ब्लेडको बारेमा चाहिँ मैले भनेको थिएँ, ब्लेड चाहिँ यसैमा लाग्ने हो, जुन तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको एउटा चक्का हो हैन, तपाईलाई यतापट्टि मासतिर गरेर देखाउँ है त। यो चाहिँ एउटा चक्का हो हैन। यो नट खोलिसकेपछि यो निस्किएर यसलाई निकालेर यसमा चाहिँ हामीहरूले ब्लेड फिट गर्ने हो, यसको ठाउँमा ब्लेड फिट गर्ने हो। ब्लेड फिट गरिसकेपछि त्यो रनिङ हुन्छ, त्यो रनिङ भएपछि काट्छ। अनि टाली हामीहरूले गर्नु पर्दाखेरि, टाली काट्नु पर्दाखेरि चाहिँ यसरी टाली यहाँबाट यसरी यो दुलोमा छिराएर यसरी दुई साइडमा, यो साइडमा अनि प्लस यो साइडमा, दुई साइडमा ठ्याक्कै अपोजिट साइडमा चाहिँ यसरी लगाएर चाहिँ हामीहरूले काट्नु पर्ने हुन्छ। टालीको तपाईँको साइज भन्नुहुन्छ भने 6 इन्चभित्रको हुनुपर्छ है। यो टाली चाहिँ 6 इन्चभित्रको हुनुपर्छ, जुन कि यसको लम्बाइ चाहिँ, किनकि लामो बढी भए पनि यसले चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलि बढी घाँसहरूमा चाहिँ कटिङको बल पुग्दैन क्या। टाली लामो भइसकेपछि कटिङको बल पुग्दैन, त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ 6 इन्चीको समथिङ काट्यो भने दुईपट्टि लगाउँदाखेरि प्रेस मजाले भेट्छ, अनि त्यही अनुसारले टाली काट्छ, के अरे यो घाँस काट्छ। त्यसरी चाहिँ हामीहरूले बुझौँ होइन। एउटा त्यो भयो यो चाहिँ होइन, यसैमा ब्लेड लगाएर काट्ने। अनि तपाईँको यहाँ भन्नुहुन्छ भने यो चाहिँ अन अफ स्विच हो है, यो चाहिँ अन अफ गर्ने स्विच हो। यो चाहिँ अब तपाईँको स्टार्ट गर्दाखेरि अन गरेर स्टार्ट गर्ने, अनि काम सकिसकेपछि अफ गर्ने। अनि यो भन्नुहुन्छ भने यो चाहिँ तपाईँको रेसिङ स्विच हो है, यो चाहिँ अब रेस दिने होइन। यसरी गरिसकेपछि अब यसरी गरिसकेपछि रेस बढ्यो होइन, अनि यता गरिसकेपछि यसको रेस घट्यो, यसरी हुन्छ यो चाहिँ होइन। अनि तपाईँको शरीरमा बोकिसकेपछि यो पाइप चाहिँ यसरी बेन्ड हुन्छ है, ठ्याक्कै यसरी चाहिँ बेन्ड हुन्छ, यसरी बेन्ड हुन्छ। अब त्यो चाहिँ आफ्नो यो चाहिँ आफ्नो उसमा शरीरमा भयो भने यो बेल्ट छ, यो बेल्टले चाहिँ हामीहरूले बोक्नु पर्ने हुन्छ होइन। यो बेल्टले चाहिँ अब यो शरीरमा भइसकेपछि यो तपाईँको ठ्याक्कै यो पोजिसनमा हुन्छ। अनि यो पोजिसनमा भइसकेपछि अनि त्यसपछि तपाईँहरूको यो चाहिँ ठ्याक्क दुई हातमा समातेर, एक हातले चाहिँ रेस दिने उ गर्ने होइन, अर्को हातले चाहिँ त्यो ह्यान्डलमा समातेर चाहिँ अनि आफ्नो पोजिसनमा चाहिँ त्यसरी काट्नुपर्ने हुन्छ होइन। अनि तपाईँहरूको यसमा अब विशेष यो मिसिनको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब यसमा चाहिँ हामीहरूले तेल हाल्ने भइगयो होइन। यो चाहिँ अब तेल टङ्की भइहाल्यो, यो तपाईँहरूको 2 लिटरको तेलको टङ्की हुन्छ होइन। अनि तपाईँको स्टार्टिङ स्विच भन्नुहुन्छ नि, स्विच भन्नु रनिङ भन्नुहुन्छ नि यो हो, यो चाहिँ स्टार्टिङ रनिङ हो तपाईँको, यो देख्न सक्नुहुन्छ होइन। यो खिचेपछि स्टार्ट हुन्छ, त्यहाँ स्विच अन गर्ने अनि त्यसपछि यो खिच्ने गरेपछि यो स्टार्ट हुन्छ होइन। अनि एयर फिल्टर तपाईँको यहाँ छ, यसलाई चाहिँ टाइम टाइममा तपाईँहरूले साफ गरिराख्नु होला होइन। साफ गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको यो कटिङको बेलामा चाहिँ प्रेसर मजाले पाउँछ क्या, त्यसैले गर्दाखेरि यो एयर फिल्टर यहाँ छ तपाईँको। अब यतापट्टि भन्नुहुन्छ भने यो चाहिँ साइलेन्सर भइहाल्यो होइन, जुन तपाईँले देख्न सक्नुहुन्छ यो दुलो चाहिँ साइलेन्सरको भइहाल्यो। अब तपाईँले यो चाहिँ मोबिल हाल्ने ठाउँ हो होइन। तपाईँले कहिले कहिले मोबिलहरू बेसी हाल्नुहुन्छ भने धुवाँ बेसरी छोड्छ है, यहाँबाट धुवाँ बेसरी छोड्छ, त्यसले गर्दा मोबिलहरू हाल्दाखेरि एकदम ध्यानपूर्वक हाल्नु। यसको एभरेज छ यहाँनिर होइन, जुन तपाईँलाई पनि म देखाउन चाहन्छु। टाइट रहेछ, यसको लेभल छ यहाँनिर, लेभल छ। अनि यही लेभल अनुसार चाहिँ हामीहरूले मोबिल हाल्नुपर्ने हुन्छ होइन, किनकि मोबिल बढी भयो भने तपाईँको मिसिनले चाहिँ काम नगर्ने होइन, धुवाँहरू बेसी छोड्ने त्यो हुन्छ होइन। त्यसले गर्दा मोबिल हाल्दा पनि अलिकति ध्यान दिएर मोबिल राख्नु होला। मोबिल चाहिँ तपाईँले कटिङ अनुसार चाहिँ चेन्ज गर्नु होला, किनकि अब तपाईँको केही नभए पनि बढी नै तपाईँको काम छ भने एक एक दिनमै गर्दा पनि राम्रो हुन्छ मोबिल चेन्ज चाहिँ। काम ठिकै ठिकै छ भने दुई दिन, दुई तिन दिन, दुई तिन दिन बिराएर चाहिँ मोबिल चेन्ज गर्नु होला।
त्यो गर्नुभयो भने यो मिसिनले चाहिँ राम्रो पिकअप दिन्छ है, राम्रोसँग काट्छ। अनि तपाईँको यो वायरमा चाहिँ भन्नुहुन्छ भने एउटा स्प्रिङ रड लाग्छ, जुन तपाईँहरूको यो वायर छ, यो जति पनि देख्नुपर्छ यो कालो प्लास्टिकको वायर, यसको भित्र चाहिँ स्प्रिङ रड हुन्छ। त्यो स्प्रिङ रडले चाहिँ अनि यहाँभित्र जुन यो व्हाइट कलरको जुन डन्डा देख्नुभएको छ, यहाँभित्र चाहिँ तपाईँको ठ्याक्क एउटा चाहिँ रड हुन्छ, मसिनो रड हुन्छ। त्यो स्प्रिङ रडले चाहिँ यो रडलाई चाहिँ घुमाउँछ, त्यो घुमिसकेपछि त्यहाँको त्यो चक्का घुम्ने भयो। त्यसरी चाहिँ यसले काट्दछ, जुन तपाईँले देख्न सक्नुहुन्छ। अनि यही हो काम। जुन तपाईँहरूले कामको विषयमा भन्नुहुन्छ भने अब मैले बिचमा भिडियो राखिदिइरहेको छु होइन। काम जुन तपाईँले भन्नुहुन्छ भने काम यही किसिमको हुन्छ होइन, किनकि मिसिन जस्तो चिज हो होइन। यो मिसिन अब घाँस काट्ने जस्तो चिज हो। अब यो भनिसकेपछि तपाईँको कस्तो हुन्छ भन्दाखेरि आउटडोर काम हुन्छ। यसलाई चाहिँ तपाईँले म भित्र गर्छु म उ गर्छु भन्न मिल्दैन, यो आउटडोर काम हो। चाहे तपाईँले पार्क काट्नुहोस्, चाहे गार्डन काट्नुहोस् होइन, या गाउँघरको वरिपरको काट्नुहोस्, जुन काटे पनि यो चाहिँ आउटडोर काम हो। यो चाहिँ तपाईँहरूले बुझिराख्नु होला। मिसिन, घाँस काट्ने मिसिन भनिसकेपछि आउटडोर काम गर्नुपर्छ। अनि त्यसपछि गएर तपाईँहरूको यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब आफ्नो कम्पनी अनुसार होइन, जस्तै सबै चिज सहेर गर्नुपर्ने हुन्छ। अब कुनै कम्पनी कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको एकदम काम मात्रै खोज्ने होइन, अलिकति काममा विशेष अलिकति पेलेर लिन खोज्ने त्यस्तो खाले कम्पनी पर्नुभयो भने त्यसमा अलिकति तपाईँलाई दुःख हुनसक्छ होइन। र राम्रो खाले कम्पनी पर्नुभयो भने अब जस्तै अब यो मलेसियामा त अब भनौँ न पानी परिरहेको छ नि त, या चाहिँ बढी घाम हुन्छ। दुइटामा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पानी पर्दाखेरि रेस्ट दिन्छ या घाम हुँदाखेरि आरामले काट है भन्ने हुन्छ क्या। त्यसरी तपाईँहरूले बुझ्नु होला, कम्पनी अनुसार हुन्छ। त्यसमा चाहिँ अब घाँस काट्ने भनेर आराम छ या घाँस काट्ने भनेर एकदम पेल्छ भनेर त्यसरी चाहिँ नसोच्नु होला, किनकि त्यसमा चाहिँ राम्रो पनि पर्न सक्छ, नराम्रो पनि पर्न सक्छ, तपाईँको किस्मतको कुरा त्यो चाहिँ है। जस्तै अब अहिले चाहिँ हामीहरू चाहिँ भर्खर काम सकेर हामीले चाहिँ तपाईँको एउटा गाउँ एरिया हुन्छ होइन, ठ्याक्कै त्यो गाउँ एरिया काटिसकेपछि हाम्रो काम चाहिँ एन्डिङ हुन्छ, हाम्रो चाहिँ त्यो सिस्टम छ है। तर हरेक ठाउँमा फरक फरक हुन्छ, किनकि तपाईँहरूको मैले यो 2.5 वर्षमा जति पनि मैले देखेँ, जति पनि बुझेँ होइन, अब कन्ट्याक्टहरूको चाहिँ तपाईँको किलोमिटरको हिसाबले हुन्छ भने अब तपाईँहरूको यो सानसानो गभर्मेन्टको पनि हुन्छ क्या यहाँ काम चाहिँ। जस्तै तपाईँको जति पनि ट्रान्समिटरको वरिपरि, पानी ट्याङ्कीको वरिपरि होइन, यही मिसिनले चाहिँ काट्ने हो, यही मिसिनले सफा गर्ने हो क्या। त्यसैले गर्दा उनीहरूको त्यही हिसाबको काम हुन्छ भने कन्ट्याक्टहरूको जस्तै हाइवे रोडको छेउछेउमा काट्नुपर्ने हुन्छ, उनीहरूको किलोमिटरको हिसाबले हुन्छ, त्यसरी चाहिँ काम हुन्छ। हाम्रो चाहिँ गाउँमा चाहिँ विशेष एउटा गाउँ सकिसकेपछि त्यो ठुलो हो सानो हो, तर सकभर सानो त हुँदै हुन्न है, यो कुरा तपाईँहरूले बुझ्नु होला। ठुलै हुन्छ गाउँ चाहिँ, त्यो गाउँ चाहिँ हामी 4जना 5जना मिलेर चाहिँ पुरै काट्नुपर्ने हुन्छ, त्यसरी तपाईँले बुझ्नु होला। र मैले यो 2.5 वर्षमा जति पनि जानेको बुझेको तपाईँहरूमाझ राख्न खोजेको होइन, भिडियो कस्तो लाग्छ तपाईँहरूलाई होइन, मन परे चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, किनकि तपाईँहरूको सपोर्टको चाहिँ धेरै आवश्यक छ, यही भन्न चाहन्छु। यही हो, भिडियो मन पऱ्यो भने साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला, अनि जाँदा जाँदै सब्सक्राइब पनि गरिदिनु होला। यही भन्दै म आजको यस ब्लग चाहिँ यही बन्द गर्न चाहन्छु। हस् त।